आमा नमस्कार है।
हजुर नमस्कार नमस्कार।
म त भोट माग्न आएको आमा तपाईँलाई।
भोट माग्न के भोट दिने हो?
हजुर,
भोटै दिने
भोट दिनुहुन्छ मलाई?
हँ, भोट दिने हो।
भोट दिनुहुन्छ मलाई?
काङ्ग्रेस हो कि के का हो, माओवादीका हो?
कसलाई दिने भन्नु भोट?
भोट एमालेलाई।
एमालेलाई? म काङ्ग्रेसबाट भए दिनुहुन्न, म अनि एमालेको दिनुहोस् मलाई।
एमाले। काङ्ग्रेसलाई दिन्न, एमालेकालाई दिन्छु।
हो
हो, मलाई सहायता गरेको एमाले हो नि।
हो। ए अनि म भोट हाल्न के अरे भोट माग्न आउने मलाई दिनुहुन्छ?
दिन्छु, एमाले भए त दिन्छु,
दिनुहुन्छ होइन? म माओवादी भए दिनुहुन्न हो र?
माओवादी दिन्न।
है त्यो बर्बाद भयो यहाँ।
भएर त
बर्बाद भयो,
बर्बाद भयो नि होस्, ओरा भयो नि होस्, दिन्न।
तर दिन्न। अनि आमा सुन्नु त, यसो गरौँ, सबै बेचौँ, सबै बेचेर जाऊँ काठमाडौँतिर।
कसो? काठमाडौँतिर यो कसले खाइदिन्छन् न, यो बेच्ने चाहिँ कसले खाइदिन्छन्, खान्नन्।
हजुर होइन कि यिनी सबै
यिनी यतिको कति पर्छ त यिनी अब ग्यारेन्टी सुन्नु।
सबै ग्यारेन्टी लाउनु छैन?
यति सुन्ने के पाउँछ, पर्दैन। यो बाबुरामले ल्याइदिइकन कहाँ पठाइदिएको कुरा।
पर्दैन पर्दैन। ओहो हो र?
यो हजुर।
अनि सुन्नु त आमा, तपाईँले खुब राम्रो गीत गाउनुहुन्छ भने थाहा पाएर म आएको। ल अब एउटा राम्रो गीत गाइदिनुहोस् त। ल ल उहाँले सुन्न खोज्नु छ। ल
के के त बिर्सेँ।
बिर्सुनु हो, डल्ली भन्दै गाउनु थियो एकचोटि त, के गीत त ल गाउनुहोस्।
ए ल।
ल
आफू त डल्ली नाच्छु हल्ली हल्ली, आफू त डल्ली नाच्छु हल्ली हल्ली, फेरि घुम्न सक्दिनँ।
हल्ली आफू त डल्ली नाच्छु हल्ली हल्ली आफू त रिगाएर पल्टिनुलाई फेरि होइन?
कहाँको यति थुटुन टाठो।
हो थुतुनो टाटो, मान्छे सानी अनि होची
मान्छे खोची,
त्यही भएर त डोली नाउँ आएको छ कराउनु त।
नाम डोल्ली जो।
डल्ली। तपाईँलाई डल्ली नाम ज्यादै मनपर्ने छ कि? नाम मान्छे सुहाउँदो नाम पनि रहेछ।
त्यही त भएको नानी हुन् त काठमाडौँ।
काठमाडौँ गएर दाँत फेर्नु होइन?
अब 80-90 वर्ष अरे, अब यस्ता झरे दाँत केलाई फेर्ने
फेर्न पर्छ, मासु अलि मजाले चबाइन्छ त।
मासु।
भात यसो पनि कि थालिन्थ्यो त
ए त्यता बुढो गाई छ, हेर्न जाने
के पाल्नु छ त यता? जाम त हेर्न बुढो गाई। आमाले चाहिँ बुढो गाई पाल्नु भएको छ अरे। कस्तो गाई पाल्नु भएको रहेछ?
लौ, त्यही बुढो गाई हो।
त्यही भए पनि बेचम भयो आमा, अब तपाईँलाई दुःख हुन्छ, कसले काट्छ घाँस?
घाँस काट्ने मान्छे छैन, बेच्ने भन्ने लैजान्न, कहाँबाट बेचौँ?
हजुर। ओहो
अन्त मोल चाहियो बाहिरलाई,
अब त हर्लेस खान्न भन्नुहुन्छ किन आमा?
मलाई धेरै घुमाउन नि।
हो र? ओहो ओहो तपाईँ जतिको बुढो भएछ क्या गाई पनि।
रिगाउ घुमाऊ के को बुढो गाई थिए, बुढो भयो बुढो भयो है, त्यही पनि पाल्न ल्याइदिउँ मोलका लागि, बुढो भयो।
ओहो अनि यो साग पनि रोप्नु भएछ आमा, कसले खान्छ अनि यत्रो धेरै साग?
अब घाँस काट्न सक्दैन। यो साग खाने मान्छे थुप्रै छन् क्या, नातिले खान्छ, नातिनीले खान्छ, नातिनी बुहारीले खान्छ, यहाँ ठिक्क पारिदिनु पर्यो।
ओहो हो र? ठिक्क पारिदिनु पर्यो, सबैले खान्छन्।
सबैले खान्छन्।
ओहो उहाँ आमालाई चिन्नुहुन्छ तपाईँले? उहाँ आमालाई?
मेरी भान्जी, भान्जी आमाजुकी छोरी भान्जी हुनुहुन्छ।
भान्जी। ओहो ल भान्जी आउनु भएछ, भान्जीले के लिएर आउनुभएछ त आज फेरि?
के
भान्जी
के माइजू के ल्याएर आउने?
केही ल्याउनु
हिजो आमालाई दाउरा बोकेर आएँ त, अहिले रित्तो डोको ल्याएर घर जानु आएँ।
त्यही त हो, त्यही बुढी आमा हुनुहुन्छ, त्यो
दाउरा ल्याइदिनु भएछ रे हिजो।
100 वर्ष लागेकी छन् मेरी आमा।
आमाको हेरपिठ गर्न आएको हुन्छ।
ए हो र? ए अनि आमा तपाईँलाई यो साग मनपर्छ?
हजुर, साग मनपर्छ, त्यही नै तितो तितो हुन्छ, मैले त यसो खान्न, त्यत्रो बेर्नु टिप्न भएन, त्यही मुला साग टिप्दिन्छु खाए पर यो
बुढेसकालमा साग खासी राम्रो हुन्नको अन्त चिसो हुन्छ, चिसो हुन्छ।
त्यसो हुन्छ, मिठो मिठो हुन्न।
मैले खासी रुचाउन्नको आमा, रुचाउन्न।
हो र हो र हो र।
तपाईँले बरु यति यति खानुहुँदो रहेछ, म त त्यही पनि खान्नको, त्यही खान्न।
खानुहुन्न, बुढो भएर धेरै।
बुढो भए यति रौसी खान्छु,
हाम्रो माइजू त अब
अझ रोक्छ खाने हो।
रौसी खाएर बाँचेको भयो।
हो र,
तपाईँले रौसी च्वाट्टी छोड्नुहुन्छ, किन छोड्नु भयो तपाईँले?
मैले त छोडेँ,
कोही जिन्दगी नि खानु होइन माइजू त।
खाइनँ। यही छोरी देवेनी भयो, त्यहाँबाट मैले रोक्सी खान्न, मैले पार्दिनँ।
होइन मेरो छोरो पनि देवी भए म पनि छोड्थेँ। तपाईँको छोरी देवी नै हुनु, मेरो छोरो देवी भए म छोड्थेँ। हेर्नुहोस् न, मेरो छोरी देवी नै भई अब छोरो एउटा छ कि त त्यसको नाम त्यही भएन,
नाउँ पनि देवी भएन हो नि त।
होइन
अर्को नाम भयो। त्यो खा छुको मैले।
हो।
एकछिन बस्नु ल, म त हिँड।
अनि म्याउ स्याउ पकाउनु भएको रहेछ आमा, सबै बाउरामले लाने भनेछ, मलाई दिन्छु दिनु न।
यो पाएको छ है बाबु,
दिन्छु सबै धारा ल नि दिन्छु, दुइटा लैजाऊ एकाउन्न कर।
यो पाएको छ माइजू, ल माइजू यो पाएको छ, यो टिपेर ल्याएर
होइन बाउरामले लाने भनेछ, अब मलाई दिन्न के बाउरामले?
पा के दिँदैन त कहाँ चतारोटा पफतहरू कति लान सक्छौ त्यसको लैजाऊ। त्यसको
पाकेको सबै उसले लाने भयो, म त अब काँचा पर्ने भयो आमा।
यता पनि पाएको रहेछ, उता पनि पाएको छ।
पाके भए लान्छन् खान्छन्,
तपाईँले बाँडिदिनुहोस्, उसले त मलाई बाटामा लड दिन्न, साँच्चै हो आमा।
गरे नसकुन् नलैजाऊ अझै ठन्डी
गोबर कसले फाल्छ आमा यो यहाँ? गोबर कसले फाल्छ?
यो गोबर मैले सोर्ने आज दिन तिनी भयो सोरी छैन।
तपाईँ हेर्नु आफू आनन्द राम्रा चिटिक्क भएर बस्ने, गाईलाई यस्तो गर्नु त भएन के अरे।
सोर्ने के हिजो पनि जाडो भयो सकिन, आज पनि जाडो भयो।
ओहो
नातिनीलाई सोर भन्ने भने त्यो नातिनी बुवाले सोरिदिने, हातमा लाग्दै पनि।
यो टिन यो पानी आयो भने गाईलाई जाडो हुन्न आमा?
ए नानी त्यो पानी आयो भने त त्यहीँबाट धारा लाग्ने हो।
ओहो
टिन छ एउटो, त्यही पनि बसेको छ त्यसमा।
ल ल धन्न तपाईँ जस्तै रहेछ कि गाई बुढो रहेछ।
फेरि पत्रकारी भाइहरू आउँदा नि त केरा पनि खिचेर लानु
बुढो छ।
ओहो हामीलाई यो त्यहाँ केरा पकाउनु भयो रहेछ, अब आउँदा पकाएर राखिदिनु ल अब त्यो केरा।
आउँदाखेरि पाकेको राखिदिनु माइजू।
लु त्यो केरा पकाएर आइदिन्छु। एक फेर बाबुराम र बस्ने त आएर हातै डुलाए, त्यहाँबाट त्यो पकाएर चाहिँ नातिले कोले खायौँ केरा डाम्रो थियो त।
हो ओहो दसैँ कस्तो भयो आमा तपाईँको दसैँ तिहार?
दसैँ राम्रो भयो, तिहार पनि राम्रो।
राम्रो भयो?
तिज आयो तिज मनाइदिए, दसैँ आयो दसैँ मनाइदिए यिनीहरूले, तिहार आयो तिहार मनाइदिए।
ओहो
अब बाबुराम आउनन् भनेको त आउनु हो, राम्रो भयो।
आए मलाई लिएर आए।
तपाईँलाई ल्याएर आयो, लौ राम्रो भयो भरिभरि।
आमा यो कोदो च्याट्टी भयो भने चाहिँ अहिले कोदो किन यस्तो भयो आमा?
यो कोदो त भदौको 28 गते रोपेको नै, त्यस्तो भन्दा कहाँ आउँथ्यो?
ओहो तपाईँ यस्तो डोल्ली भएछ को कोदो यत्र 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 हुने ठाउँमा यत्र भएछन्,
कहाँ यत्र यत्र हुने हो कर, अब दिनै पुगेन कहाँबाट होस् त। अब भदौमा रोप्ने, भदौमा पनि त कर असर लाग्ने बेला।
गोन्नी बेला रोपेर कहाँ होस् त
किन त्यस्तो भयो र आमा?
त्यहाँबाट त्यसको अब खेतारो नपाइने, यहाँबाट त बौलाले बिउ खोजेर ल्याउने, बिउ पनि थिएन।
मार्ता
एउटा आज खोज्ने ल्याउने रोप्ने, एउटा भोलि ल्याउने रोप्ने गर्दा 28 गते भदौको 28 गते रोपेको नानी छैन।
आहा पहिला पहिला आमा तपाईँले के काम गर्नुहुन्थ्यो आमा?
भोलि भोलि त हामी त दाउरा खोज्न जाने, घाँस काट्न जाने, त्यहाँबाट 6-7वटा डिया बिहानभरि निकाल्न काटेर 6वटा मुठा घाँस गराउने, त्यहाँबाट आटो भर्ताउने, त्यहाँबाट खाएर तिनी डिया फुकाएर चराउन लाने, त्यहाँबाट आएर फेरि तिनी डिया बाँधेर फेरि त्यो काटेको घाँस लिएर बोकेर यिनी डियालाई हालिदिने।
ओहो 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 टन्ने पाल्नु थियो त्यहाँ?
पहिला त टन्नै थिएको भाइ
बाख्रा 6-7वटा बाख्रा, 6-7वटा गाई, एउटा भैँसी यहीँ बानी छोड्ने हो।
ओहो
ऊ त्यो डाँडामा सिन्दुरे डाँडा लगाएर गाई भैँसी बाख्रा चराउने हो।
ओहो
बिहानभरि घाँस काट्ने 6वटा मुठा, त्यहाँबाट तिनी बोकेर एउटा मुठो घाँस भैँसीलाई हालिदिई छोडेर तिनी फेरि बेलुकी ल्याएर तिनी बाँधेर तिनीलाई त्यही घाँस ओसारेर गरियो नानी।
ओहो
दुःख गर्नै सन गऱ्यो, दुःख गर्न सन गरियो।
दुःख गर्नु रहेछ, टन्ने गर्नु रहेछ आमा।
अब त
आराम गरेर खाने बेला हो के रे होइन?
हो गर, अब के गर्ने नानी, यस्तै छ।
साठी भएर कतै नहोस्
अनि त्यही त घरमा को को हुनुहुन्छ ट्याक्कै भन्नुहोस् त एउटो।
यो घरमा त्यही बौला छोरो छ,
हजुर।
अन्त त्यही बौलाको छोरो बाउ छोरा भए, नातिनी बुहारी
नाति 5 जना छन्।
नातिनीलाई ठिक भयो आमा?
अझै कोखा दुख्छन् भन्छ।
हो र? काठमाडौँ बुटवल पनि निको भएन राम्रोसँग?
भयो छ, बेसी बेसी भयो छ, फेरि जाने भनी छ।
ए अलि बेसी भएको छ होइन? ए
बाबुराले लानु होला भुइँबाट लानु पर्यो, फेरि चेक गर्नु पर्यो।
लानु पऱ्यो, लानु पऱ्यो, पऱ्यो पऱ्यो।
है यिनी दुख्छ भन्छ यिनी।
अनि आमा अमेरिका कहाँ हुन्छ अरे आमा अमेरिका?
हजुर अमेरिका यो धरती मुनि हुन्छ अरे, त्यहाँबाट धरती।
हो तपाईँ कुन देशमा हुनुहुन्छ?
म त गुल्मीमा नेपालमा।
ए गुल्मीमा नेपालमा। देशको प्रधानमन्त्री को आमा?
को त गाँठो दिने उता हुनन् कर,
को?
काङ्ग्रेसको एउटा होला कर, एमालेको दुईवटा हुनन् कर, फेरि
माओवादीको होला
माओवादीको एउटो, अझ राप रापको भन्छ। तिनै हुन्थे।
बालेन शाहलाई चिन्नुहुन्छ? बालेन शाहलाई चिन्नुहुन्छ?
बालन शाहले
बालेन शाहलाई चिन्नुहुन्छ तपाईँले?
चिन्दिनँ, त्यही भनेको सुन्छु कर।
हो र? के गर्छ त्यसले? बालेन शाहले के गर्छन्?
सहायता दिने भन्थ्यो कसले हो?
हजुर दिन्छ अरे सहायता।
सहायता दिने भनेका छन्, पौनाले हो।
ए रवि लामिछाने चिन्नुहुन्छ? रवि लामिछाने
लामिछाने कसलाई त थुनिया छन् भन्दै कहाँ
हो र? किन थुनेछन् आमा?
कुन त कताको जग्गा के खाएर हो कि के हो?
मन पर्छ कि पर्दैन तपाईँलाई रवि लामिछाने आमा?
आफै त थुनैमा परेपछि के यता मन पर्ने?
ए तपाईँलाई सबैभन्दा मनपर्ने नेताको नाम भन्नुहोस् त आमा, कसलाई चिन्नु हो?
ओलीलाई
ओलीलाई चिन्नुहुन्छ? आउनुहुन्छ यहाँ?
ओली त त्यही सुन्छु त्यसै मोबाइलमा त्यहाँ एउटा सानो मोबाइल छ, त्यसमा समाचार भन्छ। अब त्यसमा सिम केही छैन, त्यही पनि सुन्छु र त्यसैले समाचार भन्छ।
ए भनेपछि ओलीलाई तपाईँले चिन्नुहुन्छ होइन?
ओलीले त अब यत्नसम्म ल्याएर नुन खुवाऊ, चामल खुवाऊ, दुनियाँलाई हुन्छ।
ओलीले त गरेको धेरै सहायता गरे नि गरे है गरे ओली।
भरे होइन?
पत्रकार भाइ उनले भेट भइयो पहिलो।
अब हामीलाई तिरो लगाइदिएनन् ओलीले, काङ्ग्रेसले हामीलाई तिरो लगाइदियो, ठाउँ ठाउँमा बाटो खन्न लगाइदियो, अब त खादा लगाएर जाने हो, बाटो खन्ने हो, सरकारले दिएको पैसा आफैले लेपमै पारो।
अँ हो अँ अरे हो
ओलीले अब यो ढाका टन्टा पनि लगाइदिएनन्।
अँ
अब बुढाबुढीलाई भत्ता मिल्छ भनेर भत्ता दिएका ओलीले।
अहिले बुढेसकालमा मजाले खाना भएको छ आमा होइन?
भयो त भयो त।
ए अनि सुन्नु त आमा, अब म भोट माग्न आएको थिएँ आमा, अब त कहाँ के अरे एमाले कोही भए दिन्छु, माओवादी भए दिन्न भन्नु हो कि म पनि एमाले हुनु पर्यो अब।
हजुर। एमाले हुन पर्यो। ल एमाले हुन पर्यो।
आमाको हात चिसो भन् किन आमा?
अब जाडो पनि भयो कर, जाडो भाउ कर।
ए अब जाडो भयो भनेपछि अब यहाँ जुत्ता त तातो लाउनु परेछ, टाउपी पनि तातै लाउनु परेछ, हातमा के लाउनु छ अब?
जुत्ता तातो
यसलाई यस्तो गर्नु पऱ्यो आमा।
हौ यसै गरौँ यो त भन्नु पर्यो।
हो यहाँ बाँध्नु पऱ्यो।
फेरि यसो यसो गर्न पर्यो कर, बाँधेर भएन कर, यसो टिप्नु पर्यो कर भन्छ।
कसो कसो गर्नु पऱ्यो आमा? दर्शकवृन्द, आज हामी चाहिँ डल्ली आमा, जुन चाहिँ धेरै हँसाउने आमा, जो आमालाई भेट्ने एकदमै रहर थियो, आज आमालाई भेट्नको लागि चाहिँ म यति बेला गुल्मी जिल्लामा छु। एकदमै खुसी लाग्यो, धेरै टाढाबाट आमालाई भेट्नको लागि यहाँ आएका छौँ।
है।